अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज। अब प्रस्तुत छ
कार्यक्रम किसानका कुरा।
कृषिमा जाँगर देशको आधार। नमस्कार अनि जय किसान। कार्यक्रम किसानका कुरा अन्तर्गत तपाई नजिकै आइपुगिसकेकी छु म सङ्गीता लामा। मलाई प्राविधिक सहयोग गर्दै हुनुहुन्छ साथी भवानीले। सबैको पहिचान परिवर्तनको अभियान सामुदायिक रेडियो लाङटाङ 90.3 मेगाहर्जको कार्यक्रम किसानका कुरा लिएर म आइसकेकी छु। मित्र, यो कार्यक्रम हरेक शुक्रबार 6 बजेदेखि 6:30 सम्म र यसको पुनः प्रसारण शनिबार बिहान सुन्न सक्नुहुनेछ। कृषक मित्र, कार्यक्रम किसानका कुरा उत्तरगढी गाउँपालिका कृषि विकास शाखा रसुवाको सहयोगमा सञ्चालन गरिएको हो। कार्यक्रममा हामी कृषि क्षेत्रको विभिन्न जानकारीहरू राख्नेछौँ। आज भने कार्यक्रममा कृषकसँग गरेको कुराकानी तपाईँको माझमा राख्नेछौँ। अहिले भने कार्यक्रमको सुरुवात गर्छौँ एउटा कृषि गीतबाट।
सधैँभरि धान मात्रै खेती गर्ने हो कि, सधैँभरि धान मात्रै खेती गर्ने हो कि, धेरै फाइदा कुन बालीमा अब सोच्ने हो कि, धेरै फाइदा कुन बालीमा अब सोच्ने हो कि। बजारको थिति बुझी खेती गर्न थाले, बजारको थिति बुझी खेती गर्न थाले।
साना साना किसान पनि व्यवसायी बने,
साना साना किसान पनि व्यवसायी बने। सधैँभरि धान मात्रै खेती गर्ने हो कि। समूहमा बसे सबै एकजुट भए, समूहमा बसे सबै एकजुट भए।
सहकारी खेती पनि सुरु गर्न थाले,
सहकारी खेती पनि सुरु गर्न थाले। आज भोलि यो गाउँ मेरो नमुना नै बन्यो, आज भोलि यो गाउँ मेरो नमुना नै बन्यो।
व्यवसायी किसानले राम्रो कमाइ गर्यो।
कार्यक्रममा राखेको कृषि गीतपछि पुनः स्वागत छ। आज कार्यक्रम किसानका कुरामा कृषकसँग गरेको कुराकानी तपाईँको माझमा राख्नेछौँ। र आज हाम्रो कार्यक्रममा कृषक हुनुहुन्छ तिल कुमारी न्याैपाने हुनुहुन्छ, जो 10 वर्ष तरकारी खेती गरेर मनग्गे आम्दानी गरेर सबै कृषकहरूको लागि एउटा उदाहरणीय बन्नु भएको छ तिल कुमारी न्याैपाने। आज उनै कृषकसँग गरेको कुराकानी तपाईँको माझमा राख्नेछौँ। अब ढिला नगरी जाउँ है त तिल कुमारी न्याउपानेको घरतिर। स्वागत छ आमा कार्यक्रममा।
धन्यवाद। मेरो तिल कुमारी न्याैपाने, कालिका वार्ड नम्बर 2।
कहिलेबाट चाहिँ तपाईँ तरकारी खेतीमा चाहिँ सुरु गर्नुभयो तरकारी खेती गर्न?
मैले त अहिले त 10 वर्ष पुगेर नि 11 लागिसक्यो होला।
पहिला चाहिँ के गर्नुहुन्थ्यो 10 वर्ष अगाडि चाहिँ तपाईँ?
त्यतिखेर त कोदो रोप्ने, धान रोप्ने, अनि त्यो धान कोदो रोप्दाखेरिमा त अलिअलि मात्रै आउने, तरकारी गर्न थालेपछि बच्चा पढाउने, के गर्ने, हामीहरूलाई सुन लाउने सबै कुरो त्यहीँबाट पुग्यो कि। हामीले रहर लागेको कुरा लगाउन पनि पाइयो, बच्चाहरू पढाउन पनि सकियो। तरकारी गरेपछि धेरै दुःख गऱ्यौँ। अब त्यतिखेर बिक्ने थिएन तरकारी पनि, गाउँमा बोकेर पनि हिँड्यौँ। अनि कोदो साट्ने, धान साट्ने पनि गऱ्यौँ हामीले।
ए
त्यति गरेर पनि अहिले बच्चाहरू राम्रो पढ्दैछन्, राम्रो पढेका छन्। अनि अब हामीलाई त त्यही भएर म धान कोदो कहिले पनि लगाउँदिनँ।
धान कोदो चाहिँ थोरै उत्पादन भयो।
त्यो रोप्ने टाइममा त ठुलो खेतमा त लगाउनै पर्यो अहिले, तर अब फेरि हामी त्यो धान काट्छौँ, काटेपछि फेरि तरकारी लगाउँछौँ कि खेतमा पनि लगाउँछौँ।
खेतमा पनि लगाउनुहुन्छ?
अहिले 2-3 वर्ष भयो, जति भयो 2 वर्ष भयो लगाउनु छोड्यो। यसपालि चाहिँ अब सुरु गर्ने हो कि भन्ने जस्तो लागिरहेको। फेरि अलिक बाँदरले दुःख दिन थाल्यो, त्यही भएर अब सबैजना मिल्न पाए त बाँदर नि हेर्न सकिन्थ्यो।
ए हजुर।
अब सबैजनालाई लगाउँदैनन्, अब 3-4 घर मिलेर यसरी लगाउँ, अब बाँदर पनि यसरी कुरेर बसौँ भन्ने सल्लाह चाहिँ गरेका छन् अहिले। अब त्यहीँबाट चाहिँ के गर्ने हो कि भन्ने चाहिँ कुरा गरिरहेको छ।
खेतमा पनि सिँचाइको सुविधा त छ होला है?
छैन, माथिबाट लानुपर्छ। माथि एउटा ट्याङ्की बनाएको छ डाँडामा, माथि डाँडामा एउटा ट्याङ्की छ, अनि हामीले त्यो पाइपबाट लिएर जानुपर्छ। खेतमा चाहिँ बनाएको छैन। त्यहाँ खेतमा नि छ एउटा सानो पानी छ, बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। त्यहाँ एउटा ट्याङ्की चाहिँ कतै केहीबाट मिलेर त्यहाँ ट्याङ्की एउटा बनाउन पाएदेखि हामी तरकारी खेती चाहिँ एकदम राम्रो गर्थ्यौँ क्या त्यहाँ। अब पानी छैन, पानी त छ, अब त्यो ट्याङ्की बनाउनलाई खोइ।
सबैजना मिल्नुभयो भने चाहिँ ट्याङ्की बनाउन पनि सम्भव हुन्थ्यो होला।
हजुर, त्यही भन्ठाने, सबैजना मिलेर एउटा ट्याङ्की बनाउन पाएदेखि अनि हामीलाई त्यहीँ तरकारी गर्ने यताउति गर्नलाई सजिलो हुन्थ्यो। पानी भएपछि त हो नि, अब पानी नभए त गर्न सकिँदैन। अब माथिबाट लानुपर्छ, माथिबाट लानलाई धेरै दुःख पर्छ। अनि बाँदरले नै अहिले धेरै दुःख दिइरहेछ कि, अनि त्यही
त्यहाँ सबै थोक खान्छ होला।
जम्मै खान्छ, केही जम्मै उखाल्ने के गर्ने गरेर अलिक दुःख दिइरहेछ। त्यही भएर 6-7 घर मिल्न पाएदेखि त बाँदर पनि धपाएर अनि उहीँ गोठ राखेर बस्ने हो कि भन्ने कुरा चाहिँ गरिरहेका छन्। अब को को मिल्नुहुन्छ अब हेरौँ, नत्र भने हामीले त यहीँ बारीबाटै गरिरहेका छौँ हामीले। अब टनेल पनि यत्र टनेलहरू छ, मैले त खोइ अर्थ त मैले के कोदोहरू हेर्नु न, अर्को कति कोदोहरू लगाएछन्, मैले छैन, मेरो यो दुईवटा हो यो गराहरू, म कोदै लगाउँदिनँ।
त्यो कोदो धानहरूमा चाहिँ उत्पादन थोरै भएर तपाईँले
थोरै भएर कोदो धानहरूमा त अब तपाईँको 4 मुरी 3 मुरी कोदो हुने ठाउँमा त अनि अहिले तरकारी गरिदियौँ भने हामीले लाख 1.5 लाख लिन्छौँ, 2 लाख लिन्छौँ, अनि कहाँ त्यो कताको कोदो कताको तरकारी। त्यही भएर हामीले अब तरकारी नै गर्न थालेका छौँ। अहिले 11 वर्ष भइसक्यो, खालि हामी त यही तरकारी, हाम्रो बिजनेसै यही तरकारी। त्यही भएर बच्चा पढाउन नि पुग्यो, आफूलाई लाउनु भनेको कुरो लाउन नि पुग्यो, घर खर्ची नि पुग्यो। अनि त्यसै गरेर, नत्र भने त पहिला पहिला त नपुग्ने, कोदो लगायो त्यो कोदो पनि मुसाले खान्छ, अलिअलि आउँछ, अनि हामी त दुःखको दुःखै।
त्यही त।
अनि कृषिको सरहरू आउनु भएर ल तपाईँहरू यस्तो गर्नु उस्तो गर्नु भनेर उहाँहरूले सिकाइदिएदेखिको हामी तरकारी गर्न थालेको। अहिले 11 वर्ष बितिसक्यो, तरकारी मात्रै गरिरहेका छौँ। हामीलाई लाउन नि पुग्यो, खान नि पुग्यो, बच्चा पढाउन नि पुग्यो।
तपाईँ पहिला खेती गरिराख्नु भएको, धान कोदो मकै लगाइराख्नु भएको मान्छे तरकारी लागेपछि चाहिँ हामीले मनग्गे आम्दानी लिन सकिन्छ भनेर चाहिँ कसरी आकर्षित हुनुभयो, कसरी थाहा पाउनु भएर लाग्नुभयो?
पहिला त हामीलाई कृषिबाटै आउनुभयो नि त सरहरू कृषिबाटै आउनु भएर तपाईँहरू यसो यस्तो गर्नुहोस्, तपाईँहरूलाई यो कोदो यस्तो भन्दाखेरि तपाईँहरूलाई त धेरै नाफा हुन्छ भनेर भन्नुभयो। सिकाउन आउनु भएपछि हामीले पनि जान्यौँ, त्यस्तो गरेर सिक्यौँ। अनि उहाँ सरहरू त अब कता कता पुग्नुभयो, एकचोटि सिकाइदिएपछि त हामीले जानिहाल्यौँ, हामी अब आफ्नै व्यवसाय गर्न थाल्यौँ नि त।
सुरुवातमा कतिबाट चाहिँ सुरुवात गर्नुभयो खेती लगाउन तरकारी?
हामी त्यतिखेर त हामीले सकेकै होइन, धेरै गर्न सकेकै होइन। 2-3 कोइल पाइप किनेर लिएर आयौँ। अनि यस्तै बिउहरू अब यस्तै 600-700 त्यस्तै पर्ने बिउहरू लिएर थोरैको व्यवसाय गर्दै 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 जाँदाखेरिमा अनि पछि भएपछि धेरै गर्न थाल्यौँ हामीले।
परिवारबाट पनि सबैले यही खेती गर्नुभयो है?
ए सबैले हाम्रो त सबै यही खेती गर्ने हो, जम्मै यही खेती गर्ने हो। अहिले बच्चा ठुलो भएपछि चाहिँ अहिले यताउति लागेका छन्, नत्र भने मेरो त छोराहरू सबै नै यही तरकारी नै गर्थे कि। अनि
तरकारीमा चाहिँ के के लगाउनुहुन्छ तपाईँले?
तरकारीमा त मैले सबै कुरो लगाएँ, भेन्टी खुर्सानी नि लगाएँ, त्यो रामतोरियाहरू नि लगाएँ, बन्दा, काउली, टमाटर, अनि यो गाजरहरू, अनि त्यो डल्ले मुला हुन्छ नि त्यस्तो मुला, अनि त्यो लामो लामो हुने खुर्सानीहरू मैले सबै लगाएँ। नलगाएको त केही पनि छैन, किनभने त्यो एकै थरी सबै कुरो लगाउने एकैचोटि लगाएको होइन, कुनै वर्ष एक थरी लगाउने, कुनै वर्ष एक थरी लगाउने गरेँ, त्यो थोथोरै लगाएको चाहिँ होइन।
एउटै जग्गामा भने मतलब अब तपाईँले खुर्सानी रोप्नु भएको ठाउँमा त्यही ठाउँमा खुर्सानी निक्लिएपछि साग रोप्न पनि त्यस्तो मिल्छ नि होइन?
होइन, त्यो त घुम्ती बाली चाहिन्छ। त्यो अब अहिले खुर्सानी लगायौँ नि, अर्कोपल्ट फेरि त्यो खुर्सानी त्यहीँ लगाउनु हुँदैन।
ए
त्यो खुर्सानी त्यो अर्कोपल्ट त्यहीँ लगाएपछि त्यसलाई जग्गा फेर्नै पर्छ क्या। अब अहिले हामीले काउली बन्दा एक ठाउँमा लगाएको छ भने अनि अर्को वर्ष फेरि अर्को गरामा लगाउने, त्यसमा फेरि अर्कै अब खुर्सानीहरू हुन्छ कि अब यस्तै टमाटरहरू, अनि अब सबै यो भाजती यस्तो योहरू चाहिँ फेरि फेरि लगाउने के लगाउनुपर्छ।
किन फेर्न पर्छ त्यो जमिन चाहिँ?
किन फेर्नुपर्छ सबै कुरा त्यो अहिले पनि त्यहीँ लगाउने अनि अर्को वर्ष पनि त्यहीँ लगाउने गर्दाखेरिमा आउँदैन।
आउँदैन। जग्गाबाट अलिकति उसलाई पनि अब त्यो फेरिरहनु पर्ने छ कि, जग्गालाई फेरिरहनु पर्ने छ। अब कुनै साल मैले एक थोक लगाएको छु भने त्यो चाहिँ फेरि अर्को गरामा लगाइदिने, त्यो गरामा फेरि भिन्नै लगाइदिने। हजुर, रामतोरीहरू हुन्छ कि, अनि अब यस्तो भेन्डी खुर्सानीहरू यस्ताहरू लगाइदिने।
हजुर। तपाईँले यो कृषिसँग सम्बन्धित रहेर तालिमहरू पनि लिनुभयो कि के छ?
कृषिबाट सम्बन्धित रहेर हामीले त तालिम लिए त अहिले 6-7 वर्ष जति भयो, त्यहाँबाट यता त केही पनि लिए पनि छैन। खोइ कृषिबाट भन्नुहुन्थ्यो, अब कृषिको सरहरूले हामीलाई त्यो पाइपहरू यस्तो छुटमा आधी त हाम्रो पर्ने आधी यहाँ परिन्छ भनेर हामीले छुटमा त्यसरी ल्याएको थियौँ। अन्त अहिले अरू त हामीले केही गरेर लिएको छैनौँ।
तपाईँ यति लामो समय भइसक्यो तरकारी खेतीमा आबद्ध भएको पनि होइन? अहिले तरकारी खेतीबाटै तपाईँले सबै घरको समस्याहरू पनि टारिराख्नु भएको छ। तपाईँ अहिले यसरी तरकारी खेतीमा आबद्ध भइरहँदाखेरि तपाईँलाई अब गाउँ, अहिले त गाउँपालिका पनि भइसक्यो होइन? गाउँपालिकाबाट सफल कृषक भनेर त्यस्तो सम्मान गर्ने, त्यस्तो पनि मूल्याङ्कन गर्ने त्यस्तो पनि गर्नुहुन्छ?
गाउँपालिकाबाट अहिले गाउँपालिका बसेपछि चाहिँ खोइ छैन कि के हो, नत्र पहिला चाहिँ हामीलाई सामान चाहिँ गर्नुभएको थियो, त्यो उहरू पनि दिनुभएको थियो क्या, त्यो लेखेर बोर्डहरू पनि राखिदिनु भएको थियो।
ए, सम्मान पत्रहरू दिनुभएको थियो?
हजुर हजुर, दिनुभएको थियो।
ए ए।
अनि अहिले चाहिँ पालिका बसिकन चाहिँ अनि खोइ केही हामी केही भन्न नि गएको छैनौँ। अब चाहिँ केही भन्नु नि पर्ला कि, केही माग गर्नु पर्ला कि जस्तो लागिरहेछ। अब यसो केही पनि थाहा छैन, त्यहाँ गएर बुझेर यसो केही माग गरेर अब के के भन्नुहुन्छ। अब हामीले त आफ्नो सुरमा गरिराखेका छौँ। अब उहाँहरू आएर हेरेर यति अब उहाँहरूले त यस्तो गर्नुभएको रहेछ, उहाँहरूलाई यति गर्नै पर्छ हामीले भन्नुहुन्छ भने नि अब ठिकै छ होइन। हामीले के भन्ने खोइ, अब देखिहाल्नु भएको छ, हामीले गरेर नर्सरी राख्थ्यौँ। अब गाउँ गाउँमा गएर कति नर्सरी राख्न सिकाइदिएँ मैले। अब नर्सरी राख्न मैले मात्रै अब किन बिउहरू बेच्ने, अरूले पनि बेचुन् भनेर मैले नर्सरी राख्न सिकाइदिएँ। सबैलाई त्यो गरिदिएको छु। अब गाउँतिर यहाँ तलतिर पनि मैले नर्सरी राख्न सिकाइदिएर ऊ अहिले सबैले सिकेका छन्, जानेका छन्, अब राम्रै भइरहेछ। अब मैले बिरुवा पनि धेरै जस्तो बिरुवाहरू बेच्थेँ म
आफै उत्पादन गरेर आफै बेच्नुहुन्छ।
आफ्नै उत्पादन है। म त त्यो टमाटरको बन्दा काउली अनि अब यो प्याजहरू त म आफै उमारी आफै उत्पादन गर्छु। म त खासै लौ भनौँ भने अहिले यसको यो बिउ पनि मैले आफैले राखेर छरिसकेको छु, प्याजको बिउ।
ए, भनेपछि तपाईँले अन्तबाट बिउ बिजन ल्याउनु परेन?
हजुर, अब त्यति किन्नलाई अब कुनै बेला त किन्न परिहाल्यो, आफूले राख्न नसके। यसपालि चाहिँ मैले आफैले नै अलिकति राखेको थिएँ, अलिकति चाहिँ लिएर आएँ, अलिक पुगेन, मैले छरिसकेको छु, उमारिसकेको छु।
पहिला पहिला त हाम्रोतिर यता गाविसहरू हुन्थे होइन, गाउँपालिका हुँदैन थिए, कृषि शाखा भनेर जिल्लामा मात्रै हुन्थ्यो होला होइन? अहिले चाहिँ गाउँपालिकामै आएका छन् सबै, गाउँपालिकामा आएको छ।
सबै कुरो आएछ अनि।
कृषि शाखाबाट पनि बेला बेलामा कार्यक्रमहरू राख्ने, कृषकहरूसँग भेटघाट गर्ने अनि बिउ बिजनहरू वितरण गर्ने त्यस्तो पनि छ। कतिको समावेश हुन्छन् तपाईँ त्यहाँ चाहिँ त्यस्तो कार्यक्रमहरूमा चाहिँ?
अब त्यहाँ गइरहनु त गइरहनु भएको छ हाम्रो घर नि। अब मैले अलिकति बिउ राखेको थियो, त्यहाँबाट नि अस्ति आधा केजी भने कि कति हो छुटमा आधी तपाईँहरूले दिनु, हामीले छुटमा ल्याएको छौँ भन्नुभयो अरे।
हजुर।
अनि त्यो पनि लिएर आउनु भएछन्। अब हामीलाई नि केही कुरा त्यस्तै बिउहरू अलिअलि त अब हेरेर नै भएको छन्। अब हामीले त्यो बिउ लिएर आयौँ अस्ति।
अहिले पहिला गाविस हुँदा र अहिले गाउँपालिका हुँदा चाहिँ कतिको फरक भयो?
अब
तपाईँहरूलाई कतिको सहज भएको छ कि?
खोइ केही पनि थाहा छैन। पहिला पनि अब हामीलाई अलिअलि अब कृषिबाट त अलिअलि अब गरेर राख्नै भएको थियो सरहरूले।
हजुर।
यसो हाफ मोलमा पाइन्छ, आउनुहोस्, हामीले टनेल ल्याएको छ, यो पनि हाफ मोलमा पाइन्छ, पाइप ल्याएर हाफ मोलमा पाइन्छ भनेको थियो। अब अहिले गाउँपालिकाबाट चाहिँ अब खोइ हाफ मोलमा पाउने हो कि नपाउने हो, अब अहिले बिउ ल्याए त हाफ मोलमै दिएको छ, अब त्यही त होला नि, त्यही होला अब पालिका भन्नु नि।
जे होस्, बिउ बिजनहरू थाहा पाएसम्म जानुभयो भने चाहिँ पाउनुहुन्छ।
त्यहाँ ल्याएको छ अरे भनेर अब छ यस्तो आइपुगेको भनेपछि थाहा पाएपछि यसो अर्थ त हामीले केही कुरा त्यति के ल्याएर कहिलेकाहीँ अब त्यही प्याजको बिउहरू अर्थ त अब खोइ खासै खै के छ होला। अब रामतोरियाहरू कहिलेकाहीँ अलिअलि यस्तो पोका पोका आइपुग्छ, त्यस्तै अब अलिअलि भएको दिएकै छ भन्नु पऱ्यो भने अब त्यहाँ आइपुगेको बेलामा छ यस्तो बाँध्न थालेका छन्, ल जानु भनेर भन्नुहुन्छ।
हजुर।
अनि हामीहरू पनि गएर यसो हाफ मूलमा पाइन्छ, जानु भनेर हामीले लिएर आएका छौँ।
अघि तपाईँले पनि भन्नुभयो पहिला पहिला बजारको अभाव थियो, तरकारी बोकेर हामी हिँड्नु पर्थ्यो धेरै टाढासम्म। अहिले चाहिँ के छ, बजार अभाव छ कि छैन?
अहिलेको चाहिँ बजारमा त अभाव त अब अभावै छ, भए पनि हामीले चाहिँ के गर्ने गरेका छौँ भने अब बजारमा के खोजी हुन्छ होइन, त्यहाँ के खोजी हुन्छ, कति बेला के खोजी हुन्छ, कुन ठाउँमा के लगाएको छ, अब त्यस्तो भएदेखि आफूले चाहिँ अब त्यहाँ के बिक्री हुन्छ, अब त्यही अब धनियाँ हुन्छ कि के हुन्छ, त्यहाँको स्थिति के हुन्छ त्यो बुझेर आएर अनि फेरि हामी बेड राख्छौँ कि। त्यो अब अन्तबाट केही चिज अलि बढी आउने रहेछ, अब अलि मोल नआउने रहेछ काउली बन्दाको भनेदेखि अर्कै राखिदिने, त्यसरी बिक्री गर्ने गरेका छौँ।
ए भनेपछि तपाईँहरूले अरूकोमा चाहिँ बुझेर आउनुहुन्छ, अनि त्यसपछि अरूकोमा धेरै नभएको जुन छ त्यो चाहिँ तपाईँले लगाउनुहुन्छ र उत्पादन गरेर बेच्नुहुन्छ।
बुझेर आउने। हजुर, सबैले अब काउली छ भने त सबैले काउली मात्रै लगाएर के गर्ने, अब टमाटर राखे, अब काउली अन्त काउली छ भने आफूले टमाटर बनाउने, केराउहरू बनाउने, के चिज छैन अब यसो बजारमा गएर बुझ्ने, के चिजले अलि उ हुँदो रहेछ त्यही चिजको अनि आफूले राखेर त्यही उत्पादन गर्ने गरे।
कुनै समयमा त अब बिक्री नभएर धेरै खेर गएको त्यस्तो पनि भयो होला।
भयो, किन नहुनु, बोकेर घरमै पनि फर्केँ म सबै। अब तल्लो बजारबाट घुम्तीसम्म जाँदा पनि नबिकेर मैले घरमै ल्याएर अब काटेर सुकाएँ। कोही कोही अब त्यो बन्दाहरू काटेर भैँसीलाई दिँदा नि खाएन।
ए
कुनै बेला त के भयो के भयो नि, यसपालि पोहोरको साल बन्दा त्यत्तिकै यहाँ त्यत्तिकै गयो मेरो। अब
अनि त्यस्तो गर्दाखेरि त ला तरकारी खेती त गर्यो तर यस्तो भयो, बजार पाइएन, अब यो खेती नगरौँ भन्ने जस्तो मनमा आएन?
होइन, अब त्यो भनेर कुनै साल हुँदैन, कुनै साल हुन्छ, अब त्यो पनि भन्न भएन। कुनै साल अब त्यसको दोबारै हुन्छ, कुनै साल बिक्री भएन, त्यस्तै हुन्छ नि। अब त्यो हामीले नजानेर अब त्यहाँ यस्तो बन्दा अन्त रहेछ त हामीले अर्कै तरकारी लगाइदिए भए भइहाल्थ्यो।
हजुर।
हामीले अब त्यही लगायौँ फेरि, अनि त्यही लगाउँदाखेरिमा त्यस्तो भयो, नत्र अहिलेसम्म त्यति भएको छैन। पोहोरको साल चाहिँ अलिकति खेर गयो बन्दा, नत्र अहिलेसम्म चाहिँ गएको छैन।
हजुर।
अब कुनै बेला त अब पहिला पहिला त बोकेर गाउँमा हिँड्दा पनि फर्काएर घर पनि ल्याइयो, काटेर पनि सुकाइयो। धुन्चे लिएर गएर धुन्चेको त्यो यतापट्टि उसमा त्यत्तिकै छोडेर नि आएको, त्यस्तै भयो।
ए
अहिले भएपछि चाहिँ अब त्यति छोड्न त्यस्तो गर्नु चाहिँ परेको छैन। म त बजारको भाउ नबुझिकन तरकारी नै उ गर्दिनँ क्या, तरकारी नै बनाउनलाई नै खोज्दिनँ। त्यहाँको भाउ बुझेपछि कुन चाहिँ तरकारी चाहिँ यहाँ बिक्ने रहेछ भनेर त्यहाँ बुझेर आएर मात्रै म तरकारी बिउ राख्छु।
अहिले चाहिँ तरकारी खेती खेर गएको छैन।
खेर गएको छैन अहिले जे भयो नि।
तरकारी खेती अलावा अरू के के गर्नुहुन्छ? बाख्रा भैँसी पनि पाल्नु भएको छ होला?
छ, बाख्रा पनि छ, भैँसी पनि छ। बाख्रा भैँसी नपालिकन तरकारीलाई अलि राम्रो हुँदैन, अर्को मल राखेर राम्रो हुँदैन। अहिलेसम्म त्यस्तो त्यो बिख छर्ने पम्पले लिएर हामीले तरकारीमा बिख छर्ने हाम्रो हातले कुनै बेला यहाँ हामीले ल यो ओल्लार पल्लार सबैले भन्नुहुन्छ, यहाँ हामीले त्यस्तो गरेको छैनौँ। मैले त एउटा अब त्यस्तो त्यो खाल्टोमा भैँसीको पिसाब जमाइराखेको छु। त्यो पिसाब जमाएपछि अनि त्यो सिस्नुहरू काटेर नि त्यहीँ राखिदिन्छु, सबै त्यहीँ काटेर त्यो राखिदिन्छु। त्यो लाई लाग्न थाल्यो भनेदेखि त्योहरू छरिदिने, अनि साबुन पानी त्यो साबुनहरू पानी घोलेर छरिदिन्छु। खोइ लाई भागिराखेकै छ।
ए
त्यसो भएर मैले कहिले त्यस्तो उ गर्दिनँ म। ल जहाँ लगायो नि मेरो तरकारीमा यस्तो छ भनेर उनीहरूले खोट लाउनै सक्दैन।
एकदमै राम्रोसँग व्यावसायिक रूपमा गरिराख्नु भएको छ। यो तरकारी खेती गर्दाखेरि बिउ बिजन पनि तपाईँ आफैले बनाउनुहुन्छ होइन? बिउ बिजन बनाउँदाखेरि सबै तरकारीहरूको बिउ बिजन उत्पादन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू, ब्याडहरू कसरी बनाउने सुरुवातमा थोरै भनिदिनुहोस् न।
त्यो के हुन्छ भने अब त्यो हामीले कुन थरी राख्ने बेलामा त्यो चिसो लाग्न लाग्यो भनेदेखि अब त्यसलाई त्यो सानो सानो प्लास्टिक लिएर गएर छोपिदिने। यो प्याजको पनि बिउ आउँछ नि, बिउ आउने बेलामा त्यो चिसो लाग्न खोज्यो भनेदेखि प्लास्टिक लिएर गएर छोपिदिने, दिउँसो भयो उगारिदिने, बेलुका भयो छोपिदिने, त्यो प्लास्टिकहरू सुर्लुक्क सुर्लुक्क लगाइदिने के लगाइदिने। अब त्यो अरूलाई पनि अब त्यस्तै चिसो हुने धेरै ठाउँ छैन भने टनेलहरू राखिदिने, भित्र राखिदिने, त्यस्तै गरेर जोगाएको हामीले।
कस्तो माटोमा चाहिँ राम्रो बिउ उत्पादन हुन्छ?
माटो त अब यहाँ कस्तो हुन्छ भने धेरै जस्तो राम्रो त कालो माटोमा हुन्छ, कालो माटोमा राम्रो हुन्छ। अनि अब यो हामीले चाहिँ नर्सरी राख्ने बेलामा चाहिँ यस्तो वनहरूको माटोहरू के वनको पाखाको माटोहरू अलिकति लिएर आएर अनि त्यस्तोहरू राख्न सक्यो भने झन् राम्रो हुन्छ।
ए
माटो चाहिँ कालो माटो त्यस्तोहरू चाहिन्छ। अब नर्सरी राख्नुभन्दा अगाडि नै हामी चाहिँ अब रातो माटो हो हाम्रो चाहिँ खासै। रातो माटोमा पहिला खन्छौँ, त्यो मलहरू आफ्नो गोठे मलहरू सबै राखेर खन्ने ओर्ने। अनि त्यहाँ हामीले छोपिदिइराख्छौँ अलि दिन, त्यो 2-4 दिन चाहिँ त्यो प्लास्टिकहरूले त्यसलाई छोपिदिइराख्छौँ। अनि त्यो छोपिदिइराखेपछि माटो फुर्र हुन्छ। अनि हामी नर्सरी बनाउँछौँ। त्यो माटो फुक्नुपर्छ, त्यो माटो फुकेन भने अलि डल्ला डल्ला हुने, त्यही भएर अनि माटो फुकाउनलाई चाहिँ हामी छोपिदिन्छौँ क्या त्यहाँ।
अनि त्यसपछि वस्तुको मल मात्र प्रयोग गर्नुहुन्छ कि अन्य मल पनि?
त्यो अलिअलि त्यो पहिल्यै सुरुमा चाहिँ त्यो अलिअलि अब यो लिएर आएर त्यो अलिअलि मिसाउँछौँ के, धेरै होइन, थोरै। त्यो राख्ने बेलामा चाहिँ अब त्यो यस्तो किरासिरा यताउति हुन्छ भनेर थोरै थोरै त्यो देशी मलहरू यस्तो अब त्यो के के मल भन्छ त्यहाँ 2-3 थरी हुन्छ, त्यो 2-3 थरी मल र गोठे मल मिसाएर अनि त्यो चाहिँ थोरै थोरै छर्छौँ।
हजुर।
गोठे मल चाहिँ बढी हुन्छ।
टमाटर सार्ने बेलामा पनि मल राख्नुहुन्छ?
टमाटर सार्ने बेला चाहिँ खासै हामी त्यो टमाटर सार्ने ठाउँमा 2 डोका 3 डोका मल एउटै खाल्टोमा राख्छौँ। अनि त्यो खाल्टा खाल्टामा गोठे मल अब 3 डोका 4 डोका कति सकिन्छ आफूले
त्यति ठुलो खाल्टो चाहिन्छ?
त्यो खाल्टोमा राखेर मोलिदिइराख्ने।
ए
सार्नलाई त सानो भए त भइहाल्छ नि।
ए ए
त्यो राख्ने बेलामा चाहिँ अलिक ठुलो खनेर त्यसलाई मोलेर त्यहाँ राख्थेँ नि। त्यसो गरेपछि त अनि फली एक वर्षसम्म त दाना राम्रोसित आइरहन्छ नि, त्यति साह्रो पानी पनि चाहिँदैन। त्यो हाम्रो थोपो सिँचाइ थियो, त्यही हामी लगाइदिइराख्थ्यौँ। त्यो थोपो थोपो झर्याभरले हामीले पानी लगाउनु नै गएनौँ। त्यत्तिकै एक वर्षसम्म त राम्रोसित फलिरह्यो। हाम्रो यो ठुलो प्लास्टिक यो ठुलोमा त टन्नै टमाटर मात्रै थियो।
थोपा सिँचाइबाट चाहिँ छिटो छरितो सजिलो पनि हुने रहेछ कि के रहेछ?
सजिलै त हुन्छ, पानी लगाइरहनु परेन। अब यस्तो झार आउँछ भनेर हामी प्लास्टिकहरूले त्यहीँ छोपिदिन्छौँ। त्यहाँ प्लास्टिक त्यो भित्रभित्र प्लास्टिकले छोपिदिएपछि झार पनि त्यति नआउने।
हजुर।
अनि प्लास्टिकले छोपेर अनि त्यही पाइपबाटै सजिलो हुँदो रहेछ।
त्यसलाई टमाटर सारिसकेपछि त प्लास्टिकले छोप्नुहुन्छ, पछि प्लास्टिक निकालेर त्यसलाई कोदालोले गोड्नुपर्ने त्यस्तो केही हुन्छ कि हुन्न त्यसमा?
होइन, गोड्न त त्यो जरा काटिँदो रहेछ गोड्नलाई।
ए हजुर।
अनि त्यस्तो यस्तो हामीले हातले फुको माटो भएको ठाउँमा यस्तो माथि माथि हातले अलिअलि चलाएर झारै आयो भने अलिअलि चलाइदिनु पर्छ। कुनै बेला कुनै बेला त फेरि केही पनि गर्नु पर्दैन।
त्यसो भए सबैभन्दा तरकारी मध्येमा लगाउन सजिलो होइन त्यो चाहिँ कुन चाहिँ हो?
सजिलो
टमाटर नै हो?
लगाउन सजिलो त अब टमाटर पनि सजिलै हुन्छ। टमाटर चाहिँ एकपल्ट लगाएपछि अलि धेरै दिनसम्म फलिरहन्छ नि त।
ए
त्यो चाहिँ त्यसरी अब छेउ छेउ भएर फलिरहन्छ। लगाउनलाई त त्यही त हो नि, सजिलो त टमाटरै हो नि। लगाइदियो, अब त्यसलाई त्यो कटिङ गरिरहनु पर्यो। त्यसलाई नि चाहिन त अब एउटा टनेलमा त एकजना मान्छे त दिनदिनै घुमिरहनै पर्छ। त्यो अब कटिङ गर्नु पर्यो, के गर्नु पर्यो, त्यो अब बाँध्न पर्यो, माथि माथि जान्छ बाँध्न पर्यो। त्यो हाँगा आएको त जम्मै कटिङ गरेर हुर्याइदिनु पर्यो। त्यो माझको मात्रै राख्ने हो नि त, त्यो हाँगा त आउँदैन त्यसमा।
ए त्यो हाँगा राख्दामा त्यो कटिङ नगर्दा चाहिँ के हुन्छ त्यसमा?
त्यो त हाँगा फैलिएर जान्छ, त्यो त्यति राम्रो दानै आउँदैन नि, दाना त्यति राम्रो हुँदैन। अनि हाँगा फैलिएर गएपछि त उताको हाँगा यता आउँछ, यताको हाँगा उता जान्छ, अनि त्यो राम्रै हुँदैन, फल्दा नि फल्दैन, के काम लाग्छ र त्यो। अब त्यस्तो भएर पो त्यो कटिङ गरेको छ चारपट्टिबाट सर्लक्क माथि माथि बाँध्दै बाँध्दै माथि लैया हुन्छ, नत्र उताको पनि यता आउँछ, यताको पनि उता जान्छ। अनि त्यो साना साना दाना फल्छ, त्यो अब भुइँतिर लत्रिन्छ, कामै लाग्दैन।
त्यो टनेल चाहिँ टमाटरको लागि टनेलहरू बनाउनुहुन्छ होइन, त्यो टनेल चाहिँ गोलभेडा तल लत्रेर नकुहियोस् भन्नको लागि।
हजुर, नकुहियोस् भनेर। हजुर, त्यो अब कुहिँदैन, त्यो काट्दै गएपछि तल लत्रिँदैन, कुहिँदैन। अब पानी आएको आइ गऱ्यो भने त टमाटरलाई पानी धेरै चाहिँदैन, अनि ठिकै चाहिन्छ। काउलीलाई बन्दारलाई भन्ने कुरा पानी अलि चाहिन्छ, टमाटरलाई धेरै पानी चाहिँदैन। त्यो सुक्खा लाग्ने बेलामा थोरै थोरै दिने हो। अब यसो कोट्याइ हेर्ने, अब त्यो हातले च्याप्प समाउँदाखेरिमा च्याप्प समिएछ भने त त्यो भइहाल्यो, अलिक बुरु बुरु भयो भने पानी दिने बेला भएछ भन्ने थाहा हुन्छ है।
काउलीहरूलाई पनि थोपा सिँचाइमै हो के के त?
काउलीहरूलाई पनि, काउलीलाई चाहिँ हामीले अब त्यो थोपा छिटै राखेनौँ, काउलीलाई चाहिँ पानी त्यत्तिकै लगाएकै भर गरे।
ए
हामीले चाहिँ त्यो फेरिफेरिमा लगाउँछौँ।
ए फेरिफेरिमा।
हजुर, अनि पछि दाना आउने बेला भएपछि त्यो भुइँमा मात्रै हुने गरी, त्यो पातमा नपर्ने गरी।
ए
अहिले पछि अब ननिस्किन्जेल चाहिँ त्यो फेरि फेरि लगाइदिए हुन्छ, निस्किन थालेपछि चाहिँ त्यो भुइँमा मात्रै लगाउने।
दाना
तरकारी खेती त्यस्तो झन्झटिलो छैन कि के छ त्यो भनौँ न, कोदो मकै धान जस्तो कि गाह्रो कि अप्ठ्यारो के छ तरकारीको लागि चाहिँ?
त्यति होइन। तरकारी गरिरहेपछि हामीलाई त तरकारीकै उसमा गएपछि त्यति झन्झटिलो चाहिँ अब झन्झटिलो त भइहाल्छ, भए पनि कोदो रोपे पनि झारै झार आउँछ, झन् त्यसलाई ओखलिरहनु पर्छ। तर ठिकै हो, अब तरकारीबाट अब आफूलाई धेरै व्यवसाय भएपछि आफूलाई धेरै पैसा आएपछि त अनि त्यो दुःख सम्झिँदैन नि त। दुःख पनि त्यति हुँदैन, त्यसलाई गरेर आफ्नो मेसो पाएपछि केही दुःख हुँदैन।
त्यो पैसा। हजुर। तपाईँले चाहिँ त्यति वर्ष तरकारी खेती गरेर त्यो पैसाले चाहिँ छोराछोरी पढाउनु भयो भन्नुभयो।
छोराछोरी पढाउने मैले त्यही भने अहिले घरमा भन्नुभयो, मेरो ससुराले भन्नुभयो, छोरा भन्छ अब हामी त सक्दैनौँ कसरी पढाउने आमा, म त अब ईन्जिनियर पढ्छु। छोरालाई काठमाडौँमा यहाँ एसएलसी पास गरेर काठमाडौँ पठाएको, उहीँ कोर्स गरेको थियो, साइन्स पढ्न थालेँ। साइन्स पढेपछि ल अब साइन्समा पास भयो, म कता जाने भन्दाखेरिमा म त इन्जिनियरपट्टि पढ्ने भयो। यहाँ बाले भन्नुभयो अब आफ्नो घाँटी हेरेर हात निल्नुपर्छ, तिमीहरू तरकारी खेती गरे भरले छोरा पढाउनु सक्छ भन्नुभयो। खोइ पढाएरै छोडी।
हजुर, अहिले
अहिले अब ईन्जिनियर पास भएर पनि अहिले के हो मास्टर गर्छु भनेर फेरि इन्डियामा गइसक्यो, राम्रै पढिरहेछ।
त्यो खर्च सबै तपाईँले नै जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ।
ए सबै अहिले खर्च खोइ त पुर्याएर आएकै छु। अनि एउटा रुममा मात्रै अहिले त इन्डियामा यस्तो फ्ल्याटै लिएको छ अरे 15,000 तिर्नुपर्छ। 15,000 तिर्ने गरेर बच्चा अहिले उहाँ पढाएर आएको छु मैले, किनभने यो तरकारीबाट हामीलाई धेरै आम्दानी भयो। हामीले तरकारी जस्तो राम्रो यो कोदो यस्तो मकैहरूबाट त केही फाइदा हुँदैन। त्यही भएर मैले कति दुःख भयो कति दुःख भयो तरकारी गर्न थालेदेखिको खाना लाउन नि पुगेको छ, बच्चा पनि पढाएँ, राम्रै छ। अब कसैले नि लाग्छ नि, कस्तो रमाइलो लाग्छ।
अहिले चाहिँ गर्व लाग्छ होला है तपाईँलाई?
कसैले यहाँ तरकारी एउटा साग ननिकाल्निकन यहाँ म साग निकाल्छु, कसैले यहाँ तरकारी ननिकाले बेला म सर्लक्क यो असारबाट म साग निकाल्छु, त्यो असारमै हुने अरे टलेर राखेर त म बेच्नै जानु पर्दैन, मैले बोकेर जानै पर्दैन, ग्राहकहरू सबै यहीँ आउनुहुन्छ, यहीँ आउनुहुन्छ, यहीँबाट लिएर जानुहुन्छ। म त टिप्न जाने मात्रै हो घरमा त।
अनि तपाईँले यसरी तरकारी निकालिरहनु हुँदाखेरि मौसमी बेमौसमी तरकारी निकाल्नुहुन्छ होइन, तपाईँको गाउँ समाजले ओहो तपाईँले त यस्तो गरेर पनि घरमा यसरी छोराछोरी ठुलो ठुलो बढाउनु भयो, पढाउनु भयो भनेर उहाँले तपाईँको सिखो गरेर उहाँले गर्नु हुँदैन रहेछ?
भन्नुहुन्छ नि, भन्नुहुन्छ। अहिले त कसैले पहिला कसैले गर्नुहुन्थेन, अहिले त सबैले गर्न थाल्नु भएको छ। मैले गरेर देखेर यस्तो हुन्छ उस्तो हुन्छ, ल हेर मैले नि यति बारीबाट यत्रो आम्दानी निकालेँ, यति ठाउँमा लगाएको थिएँ मैले, धेरै ठाउँमा लगाएकै थिइनँ। एक वर्ष त्यो बन्दा मैले 15,000 पैसा लिएँ त्यो बन्दाबाट। अनि त्यति लिँदाखेरिमा उहाँहरूले ह्याप्पी यति ठाउँमा यत्रो पैसा लियो, यस्तो पैसा आउने छ, अब हामी पनि गर्न थाल्छौँ भनेर। पानी थिएन बिचराहरूले, पानी भाँडा माझेको पानी बाल्टिनीमा राखेर पनि अहिले त ऊ जहाँसुकै, पहिला त मैले उसलाई नि एक छाक खाऊ उसलाई नि एक छाक खाऊ भनेर गाउँमा दिन्थेँ, अहिले दिनु पर्दैन, उनीहरू आफू आफैले बनाएको छ। सबैले बुझ्दै जानुभयो। अनि यो घरमा त धेरै कमाइ हुँदो रहेछ, यहाँ त यस्तो हुँदो रहेछ भनेर उहाँहरू आउँदै हेर्दै बुझ्नुभयो। अन्त अहिले त आफू आफै गर्न थाल्नु भएको छ।
ए ए
अनि त्यही भनेर भनिदिएँ मैले, अब तपाईँहरू यस्तो यस्तो गर्नु, मैले यसरी बच्चा पनि पढाएँ, अब यसरी मैले लगाइ पनि रहेको छु, घर खर्च नि पुर्याएँ, मेरो आम्दानी के छ र, बुढा नि घाँस काट्ने हो, म पनि घाँस कृषि त हो हामी होइन, हामीले पढेका छैनौँ, केही गरेका छैनौँ, हामी त अब यत्तिकै गरेर अब बच्चा तिन तिनवटा छोरा छ पढाउनु परिहाल्यो। अब यस्तो गरेर मैले यस्तो बनाएँ, तपाईँहरू पनि यस्तो गर्नुहोस् भनेर मैले गाउँतिर भन्दाखेरिमा उहाँहरूले पनि सबैले हो यो कुरा त यहाँ यस्तो यस्तो भयो, हामी नै अब यस्तो कोदोहरू चाहिँ नलगाउने भनेर धेरै जस्तो अहिले तरकारीहरू पनि गरेँ नि।
अनि तपाईँले धान, कोदो, मकै उत्पादन हुने ठाउँबाट चाहिँ तरकारी लगाइराख्नु भएको छ। अनि तपाईँलाई आवश्यक हुन्छ होला मकै, धान, कोदोहरू, त्यतिखेर चाहिँ किन्नुहुन्छ त्यो पैसाले?
होइन, अब आवश्यक त हुन्छ, मकैहरूले आवश्यक हुन्छ। त्यो त 2 मुरी 3 मुरी मकै किनिदियो भने पुगिहाल्यो। 2-3 मुरी मकै आएर पनि आफूलाई त आधीको नाफा हुन्छ। अब यहाँ रोप्यो भनेदेखि जम्मा 2 मुरी 3 मुरी मकै आउला, त्यहाँबाट त मैले त एउटा छेउ पनि लाग्दैन नि मेरो, होइन, 4 भागमा एक भागले नि किन्नु पर्दैन।
अनि त्यति त मलाई त उल्टो आम्दानी त भइहाल्यो, मलाई राम्रै छ नि।
हजुर, तपाईँ जस्तै अरू महिलाहरूले होइन, कतिपय महिलाहरू कति धेरै दुःख गरेर पनि केही रकम बचत गर्न पनि सक्नु भएको छैन होइन, अब कसरी कमाउने होला भनेर त्यो सोचिराख्नु भएको छ होला।
हो नि।
कार्यक्रमको अन्त्यमा तपाईँले तपाईँ जस्तै महिलाहरूको लागि हामीले पनि केही आम्दानी गर्न सक्छौँ भन्ने र के भन्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ?
होइन, म त के भन्छु भने अब मैले पनि यस्तै दुःख गरेर बनाएर म यतिको भएको हो। उहाँहरूले पनि अब दुःख गर्नुहोस्, राम्रो गर्नुहोस्। पानी नै छैन भने नि हामीले भाँडा माझेको पानी पनि एउटा खाल्टोमा जमाउनुहोस्, एउटा बाल्टिनीमा राख्नुहोस्, लिएर गएर सट्ट सट्ट अलिअलि राखे पनि यति यति थोर थोरै पानी राख्ने, बिहानी बेलुका अलिअलि राख्ने गरेर पनि आफूलाई ल अब बिक्री गर्ने ठाउँै बिक्री गर्नलाई पुगेन, बिक्री गर्न पुगेन, पानी नै छैन भने पनि आफूलाई खानलाई त बनाउन सक्नुहुन्छ नि होइन। एउटा भाँडा मोलेको पानीले पनि आफूलाई खानलाई चाहिँ बनाउन सक्नुहुन्छ। अब सक्नुहुन्छ, पानी छ भने मैले चाहिँ सबैलाई के भनेको छु भने यो कोदो नलगाउनुहोस्, मकै नलगाउनुहोस्, तरकारीहरू व्यवसाय गर्नुहोस् होइन। हामीलाई त अब किनभने कति हुन्छ कति डबल हुन्छ भने किन हामी त्यसमा गर्ने, किन त्यसमा त्यो कोदै लगाउनु पर्ने भन्ने पनि छैन, मकै नै लगाउनु पर्ने भन्ने पनि छैन। त्यो अलिकति बेचेपछि, तरकारी बेचेपछि त मकैहरू त त्यतिकै आइहाल्छ। त्यही भनेर मैले त सबैलाई त्यही भनेको छु, अब सबैले त्यही गर्नु होला। हामीले चाहिँ अब तरकारीबाटै हामी यतिको भयौँ, धेरै दुःख नि मैले पाएको थिएँ, धेरै दुःख भएर अहिले सुखै छ। तरकारीको व्यवसाय गर्ने अहिले राम्रै छ, मलाई खान लाउन पुगेको छ। अरूले पनि दिदीबहिनीहरूले अब गर्नुहोस्, त्यस्तै गर्नुहोस्। एउटा जाँगर चाहियो होइन, एउटा हौसला चाहियो। आज अब अलिकति कमाइ भयो भने फेरि आपी यति बेचेर आएको थिएँ, अस्ति नै मैले यहाँ धनियाँ त्यहाँ घुम्तीमा लिएर गए 300को धनियाँ बेचेर आएको, त्यही दिन बिउ लिएर आएर ल यति धनियाँ लिएर गए 300 आएछ, म त फेरि त्यो दिन आएर सकिएको थिएँ छरिहालेँ कि होइन।
ए
त्यो आफ्नो अलिकति जोस आफूलाई आउन पऱ्यो होइन। बेच्न हिँडेपछि पैसा लिएर आएपछि हामीलाई रमाइलो लाग्छ नि त, रमाइलो लाग्छ।
हो।
अब फेरि अलिकति ल्यायो छरिहाल्यो, अब त्यो के छ बजारको भाउ के रहेछ त यहाँ भनेर यस्तो हिँडेपछि त गर्नु दिदीबहिनीहरूले पनि राम्रो गर्नु, तरकारी खेतीहरू गर्नु। तरकारी खेतीमा धेरै हामीलाई आम्दानी हुन्छ। व्यवसाय गर्दाखेरिमा अब कोहीसित हामीले घरमा यति हामीले तरकारी गरेका छौँ भने हाम्रो श्रीमानसित यति ल्याउनुहोस् न भनेर हामीले माग्न पनि पर्दैन। एक आलो लिएर हिँड्यो भने त हामीलाई टिका लगाउन के लगाउन मन लाग्छ, यसो ल्याइहाल्न पनि, घर खर्ची पनि अब चिनी सिद्धिआएको कि त्यसमा ल्याइहाल्न पनि पाइन्छ भने अब आफूले त अलिकति जोस जाँगर चाहिँ झिक्नै पर्छ। जाँगर नझिकी त त्यत्तिकै त आउँदैन, खेत छ बारी छ भनेर नि आउँदैन। अब पानी नभए त गर्नै सक्दैन, पानी चाहियो ठुलो कुरो होइन, पानी नभए त सक्दैन। आफूलाई पानी नै नभए पनि खाने पानीले नै आफूलाई चाहिँ खानलाई चाहिँ बनाउन सकिन्छ। व्यवसाय गर्नलाई चाहिँ अलिकति पानीहरू चाहिन्छ। मैले चाहिँ त्यही भएर ट्याङ्कीहरू 2-3 वटा ट्याङ्की राखेको छु। बिहान बेलुका पानी आउने बेलामा अनि यहाँ एकजना घरको मान्छे हुनुहुन्छ, त्यो मान्छे कहिले कता कहिले कता जानुहुन्छ, उहाँ जानु बेला अनि म ट्याङ्कीहरू भरिहाल्छु कि भरिहाल्छु।
ए।
अनि त्यो भरेपछि त फेरि एकताललाई त पुगिहाल्छ। त्यस्तो गरेर अब खोइ मैले अब यत्रो यत्रो गराहरूलाई पुर्याइराखेकै थिएँ, भइराखेकै थियो, राम्रै छ। अब अहिले चाहिँ फेरि त्योहरू सिद्ध्याएर, त्यो सागहरू सिद्ध्याएर अनि फेरि उतापट्टि चाहिँ आलु लगाइदिएको छु अलिकति। अब त्यो नर्सरीहरू अलिकति बिउ राखेको छु, अब राख्नै छ फेरि।
तपाईँसँग यति धेरै कुराकानी गर्न पाएँ, एकदमै खुसी लाग्यो र तपाईँको यो दुःख सङ्घर्षले अहिले सफल हुनुभएको छ, एउटा सफल कृषकको रूपमा पनि चिनिनु भएको छ होइन। तपाईँसँग कुराकानीको लगभग हामी अन्त्यमा पनि आइसकेका छौँ। जाँदा जाँदै तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल अब हजुरलाई पनि धन्यवाद।
यो कुराकानीसँगै मित्र किसानका कुराबाट बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पृष्ठभूमिमा बसेर यो कार्यक्रमलाई सहयोग गर्ने उत्तरगया गाउँपालिका कृषि विकास शाखालाई पनि धेरै धन्यवाद दिँदै म सङ्गीता बिदा हुन्छु। हस्त नमस्ते।